ताप्लेजुङ जिल्ला फुङलिङ सदरमुकाम वीरेन्द्र चोकमा एक आईएमई ब्याङ्कमा लुटपाट हुँदा चोरी गर्दा कसरी चोर्यो, चोरलाई कसरी चोर्दो रहेछ, एकजना अगाडि जान्छ अनि त्यहाँ कर्मचारी माथि समातेर राखेपछि अर्को फेरि चारजना आउँछ अनि एकजनालाई चाहिँ सीसी क्यामेरा अफ गरेको छ। जम्मा गरी यो सीसी क्यामेराको फुटेज चाहिँ 15 सेकेन्डको छ र यहाँका आदि गाउँले सबै मिलेर यस चोरलाई पक्राउनुको लागि बजारवासीहरूलाई खेदाउँदाखेरि अन्त्यमा सशस्त्र र प्रहरीले पक्राउन सफल भएको छ। प्रहरी, सशस्त्र प्रहरी अनि जनताको सरसहयोगमा पक्रिन सफल भएको छ। फुङलिङ नगरपालिकाको तल नयाँ बस पार्कको छेउमा पक्राउ परेको छ भने फुङलिङकै एकजना व्यक्ति र अर्को तीनजना फरार भएको थियो भने आज मात्र एकजना हेलिप्याडबाट पक्राउ पर्यो भने अर्को झापाको बिर्तामोडबाट पक्राउ भएको छ। अब एकजना मात्रै पक्राउ गर्नु बाँकी छ। पक्राउ पर्नेहरू तीनजनाको अब केही दिनपछि विवरण सार्वजनिक हुने भनेर जिल्ला प्रहरी कार्यालयबाट जनाएको छ भने ताप्लेजुङमै यस्तो अप्रिय घटनाहरू घटेको छ। यो सम्बन्धी चाहिँ व्यापक रूपमा हामीले व्यापक रूपमा यस्तो चोरीहरूलाई चाहिँ प्रतिकार गर्नुपर्छ। यिनीहरूलाई चाहिँ आफ्नै आत्मसुरक्षा गर्नुपर्छ र जनता प्रहरी सबै मिलेर यस्तो चोर गर्ने चोरीहरू गरी खान नसक्नेहरूलाई यिनीहरूलाई चाहिँ कहिले गरी खान नसक्ने गरी नै कारबाही हुनुपर्छ।
झोला पनि खोज्नु नि। झोला ल्याए त खै के छ हेरेको छैन नि। अहिले एकछिन। भाग्दै माथिबाट दुई लात्ती दिएर लडाएर तल आएको त्यो रन खनिएको थियो भने कहाँ भएको थियो?
अनि सबै यता आउनु त एउटा चाहिँ माथि चाहिँ।
त्यो झोला हेरेर त के
खोइ अर्को चाहिँ।
भित्र
के भनेको?
दुईजना
लस्मन के अरे? नाम भन्न।
अरू मान्छेले हतकडी
हतकडी आएन, आउँदैछ गाडी यता फर्केर आएछ होइन मान्छे।
कुरा हुन्छ
म जाउँ सर, म तल जाउँ त।
तल जाँदै मोबाइल अन नगर्नु होइन, हामी तपाईँहरूलाई भन्छौँ, अहिले नगर्नु है प्लिज है।
एकैछिन है।
सुनहरू छ सर एक ब्याग।
कतिजनाको जागिर राखेको थियो नि?
ठिकै छ, अहिले भन्दैन सर।
हुन्छ अब।
लाज पर्छ के अरे? यता हेर।
यता हेर, ए यहाँ कुट्नु हुँदैन अब, जेसुकै पनि कुट्नु हुँदैन।
त्यसको
यसले जे
शिर झुकाएको यत्रो चोरेर तँलाई शिर ला झुकाउँदै
लाग्थ्यो रे हिजो जम्मा भएको भनेको सुन्दैछ।
यता
अर्को बक्स, तिनवटा बक्स।
सुरुमा गएको त हात उठाउनु खोज्छ, दुई बक्सिङ र दुई लात दिएको त्यो रुखसुख सोधिने गरी तल झर्ने सँगै फालाइदिने सरहरूले पक्रियो।
सुन त अनि यहाँ त कति तोला होला?
यहाँ त हामीहरू
सुन धेरै रहेछ नि त अनि यहाँ त।
अहिले कुनामा फेर्न नदेखिने ठाउँमा रहेछ नि त।
माथि पनि गयो यो लाइनमा।
पैसा भन्दा
अलिक धेरै बनाऊ भनेर होला।
दुईको
आफ्नो पसिना पो पच्छ त।
हुनु त साउजी हो नि, सुन पसले साउजी नै हो नि। अनि यो हो सुन पसल राम्रो हाम्रो पोर्चलको छोरोहरू यो।
यहाँ हेर्नु त लु, यहाँ राम्रो खोइ मान्छे
यसको नम्बर कति हो?
भाइको म सँगै लट्ठी बोकेर भाइले भेट्नु
तेरो साथीहरू भन्।
थाहा छैन।
ठिकै छ, अहिले भन्दिनँ सर।
हुन्छ, अब
अहिले किन उ गर्नु गर्नु?
बिउतै भेटिस्।
डाँडामा ढोकेर बसेँ त आधी घन्टा। त्यो सर एउटा बुढोले फोन गरेर त्यो बुढोलाई हाम्रो प्रहरी दिवसमा बोलाएर के गर्यो त्यो गर्नुपर्छ। त्यति त्यो पब्लिकले त्यति काम गरेको छ। रेस्पेक्ट त्यति गरेको त्यो बुढोले।
पैसा त अनि सुन त नि भयो। सबै 1.5 लाख, यो 4, 5.5 लाख।
1.5 लाख यो। 1, 2, 3, 4।
5.5 लाख।
उता 5 छ।
5.5 लाख। 5 लाख 10,000।
10,000।
टिप्नु डायरीले त।
सरको डायरी यहाँ छ।
टिपन सरले भन्ने।
सरले पनि बाँडेको थियो कि
डायरीमा के लेखेको?
भिडियो बनाइदियो
होइन, डायरी हाम्रो डायरी।
केशव, यहीँबाट बनाउँदा अहिले सेन्ड गरिदिउँला म।
त्यो 5.5 लाख।
हजारको 1, 2, 3, 4, हजारको चारवटा 4 लाख। हजारको चारवटा 4 लाख।
यता माथि उठाउनु त ओइ जिल्लाकै रहेछ यो ताप्लेजुङ। हो त, अब त आइहाल्छ।
होइन, एउटा भाग ठाउँमा पनि
यो केटा कहाँको हो?
यो बजारकै
माथि फुङलिङकै होइन? दुईको हिसाब गर्दैछ, अरू पनि छ। दुईको हिसाब गर्दैछ। धितो बढी
यसलाई त अघि शङ्का गरेर यसो घरमै पुगिसकेको
धितो सुन चाँदी बढी छ अरे, पैसा भन्दा पनि सुन चाँदी बढी छ दुईको
100 इन्टु 3।
हुनु त साउजी हो नि, सुन पसले साउजी नै हो नि।
अनि यो हो हाम्रो पोर्चलको छोरो हो यो, कसैको छोरो जुन तारा यसको त्यो उग्रा के पनि
के उग्रा तारा?
अनि के यसको सुन पसल छैन।
यहाँ सबैले छेरेर नि ससुरी सरहरू यहाँ लाइनै बसेर माथि डरेर यहीँ पक्रिनु।
हाम्रो अस्पतालको छोरो फेरि अहिले यो पक्रिनु फेरि भुइँ कसको छ थाहा छ?
मैले
यहाँ हेर्नु, मेरो लुगा हेर। गाउँमा भन्छ होइन, पब्लिक रिलेसन मेरो कस्तो रहेछ, पब्लिकले मलाई बोलाएर म आएको।
हो, मैले अघि
तर फेरि सिधै फेरि डेढ सय गर्छ मेरो कुरा।
रुखको माथि पिसको रुखमा गएर हेरेको तल अम्लिसोको फेदमा रहेछ। सुरुमा गएको त हात उठाउनु खोज्छ, दुई बक्सिङ र दुई लात दिएको त्यो रुख सोधिने गरी तल झर्ने सँगै फालाइदिएको यहाँ सरहरूले पक्रियो।
सुन त अनि यहाँ त कति तोला होला र? सुन धेरै रहेछ नि त अनि यहाँ त।
पैसा त त्यस्तै हो, सुन धेरै रहेछ।
केजी भन्दा माथि रहेछ नि।
कस्तो पैसा रहेछ यो पैसा। ए यो पैसा गर्नु एउटाले त्यहीँ बसेर गयो।
हो त्यो बाहिर ऊ खोलेको छैन भने त त्यहाँ लेखेकै हुन्छ सर। यो होइन, हो त्यो बाहिरै हुन्छ, पुरै हुन्छ, पुरै हुन्छ।
पुरा पुरा हो कि पुरा पुरा हो। 1000 हुन्छ कि यसमा?
हो त्यो सानो दुइटा हजारको होला, बाहिर लेखेकै हुन्छ नि।
यो चाहिँ हजार छैन होला। यो गन्छ भाइ हजार छ कि छैन? यो फुटेको यो चाहिँ हजार कि
म यो मान्छे पक्रेकै ठाउँमा छु। अघि भइलो भर्खर त्यो बम्बिसो घारीदेखि यता नै हुन्छ।
गाडीमा रहेछ। उफ्रो पारा भन्ने
पनि हेरेको होइन।
यिनीहरू टाढो भागेको छैन भन्ने त लागिरहेको थियो क्या, किनकि पैदल भागिरहेको थियो नि त।
टाढो होइन कि ऊ त हाम्रो भानु स्कुलको दाइ र म हो, यो मान्छे उम्केको सोद्धा हुन्छ।
अनि सुन त अनि टन्ने केजी भन्दा माथि रहेछ। अनि पैसा चाहिँ कति
फेरि सुन न, आफै सुनारे मादरचोद।
आफै सुनारे यो चोर।
सुन पसल छ त उग्रचण्डी उलाक
ओ my God. अनि कसरी यो आँट है आमामा, धन्न टाढो भाग्न सकेको थिएन क्या आमामा।
एक नम्बरको अघि
भर त पुलिस खट्या छ नि, अब त आइहाल्छ नि सबै, एउटा पक्रेपछि टेन्सन भएन क्या, उपलब्धि हासिल भयो अब
नजगटेको त यार उम्केको नि।
यहाँ है।
मैले जगटेको मलाई पाए
किनभने सबै सबै तारेको छ होइन, हामी यहाँ मुनि बसेर हामी
सशस्त्रको डिएसपी साहब पनि आउनु हो।
दुई बक्सिङ र 2 लाख
कुदे नकुदे यहाँ भान नि हान्छ, हान्दैन नि। फुल मैले लिएर आएको केटो हो त, मेरो भाइ हो त, मैले लिएर आइसकेन।
हाम्रो साला अपराधी।